दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूको माझमा। आज पनि हामी प्रमुख खबर अपडेटको साथमा उपस्थित भइसकेका छौँ। विशेष गरी निर्वाचन नजिकीसँगै राजनीतिक वृत्त तातिएको छ। बालेन शाह केपी शर्मा ओली विरुद्ध चुनाव लड्ने घोषणा गरेसँगै राजनीतिक सरगर्मी बढेको यस विषयमा पनि महत्त्वपूर्ण जानकारी गराउनेछौँ। अन्तिम समय पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र हाम्रो हौसलाको लागि भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँका मेयर बालेन शाहले चुनावी प्रतिस्पर्धा गर्ने भएपछि झापा 5 को राजनैतिक सरगर्मी बढेको छ। यो क्षेत्रमा 2048 सालदेखि निर्वाचन लड्दै आएका छन्। 2064 साल बाहेक सिधै जित्दै आएका ओलीले आफूलाई यही क्षेत्रमा सुरक्षित ठान्छन् र यसपटक पनि यही क्षेत्रबाट एकल सिफारिस भएका छन्। तर जेनजी आन्दोलनका बेला सत्ताको नेतृत्व गरिरहेका ओलीलाई हराएर भावी प्रधानमन्त्री बन्ने घोषणासहित बालेनले यही क्षेत्रबाट चुनाव लड्ने तयारी बढाएका छन्। चुनावी गतिविधि बढाउन दमक 5मा घर समेत भाडामा लिइसकिएको छ। यही भाडाको घरबाट बालेनको दल रासोपा कार्यकर्ताले गतिविधि थालेका छन्। कलाकार तथा निर्देशक निश्चल बस्नेत सहितका पंक्ति पनि दमक आइसकेका छन्। कार्यालय बाहिरबाट काम। शुक्रबार रासोपाका कार्यकर्ताहरू नयाँ सम्पर्क कार्यालयमा चुनावी रणनीति बनाउन व्यस्त रहँदा करिब 5 किलोमिटर पश्चिम दक्षिणमा रहेको एमाले दमकको कार्यालय भने खण्डहर जस्तै थियो। जेनजी आन्दोलनका क्रममा भएको आगजनले डढेको भवन अझै मर्मत भएको छैन। भवनका भित्तामा धुवाको दाग बाहिरबाट प्रष्ट देखिन्छ। पार्टी कार्यालय मात्र होइन, नजिकै रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासको अवस्था पनि उस्तै छ। ओली बस्ने घरको बाहिरी गेटमा ताला लागेको छ भने आगजनले क्षति पुगेको संरचना जस्ताको त्यस्तै छ। छिमेकीका अनुसार आगजनीपछि सामान्य सरसफाई गरिए पनि पुनर्निर्माण गरिएको छैन। जलेका झ्यालढोकाले आन्दोलनको क्रूप पक्षलाई देखाइरहेको छ, जुन आन्दोलन गर्न बालेनले जेन्जी पुस्तालाई उक्साएको आरोप छ। पार्टी कार्यालय र अध्यक्षको घरमा ताला लागेपछि एमालेका स्थानीय नेता कार्यकर्ताहरू संगठनात्मक काममा बाहिरै व्यस्त देखिन्छन्। एमाले दमक नगर अध्यक्ष राम पौडेल र ओडा र टोलमा संगठनिक गतिविधि भइरहेको बताउँछन्। पार्टी कार्यालयमा कोही पनि हुनुहुन्न, मिटिङ बैठक ओडा ओडामै चलिरहेको छ। अध्यक्ष पौडेलले पार्टीको काममा छौँ भने। एमालेको गढ मानिने ठाउँमा पनि पार्टी कार्यालय नै सुनसान हुँदा समर्थकहरूमा केही खिन्नता भने देखिएको छ। आगजनीपछि पार्टी कार्यालय नखुलेको एमाले समर्थक समेत रहेका स्थानीय धर्म भण्डारीले बताए। एमाले नगर कमिटी अध्यक्ष पौडेलका अनुसार अध्यक्ष ओलीको घर जलेका कारण दमक अस्पताल नजिकै नयाँ घर खोजिएको छ। जलेको पार्टी कार्यालय मर्मत गर्ने बजेट नभएका कारण जस्ताको तस्तै छाडेर बाहिरबाट काम भइरहेको छ। बालेनको सचिवालय चलाउन शुक्रबार कार्यालय उद्घाटन भएको घरको भित्तामा आध्या कन्सल्टेन्सीको बोर्ड छ। रासोपा नेताहरूका अनुसार कन्सल्टेन्सीले छाडेको कोठा भाडामा लिए पनि बोर्ड राख्न बाँकी नै छ। नयाँ कार्यालयमा भेला भएका रासोपाका नेता तथा कार्यकर्ता यसपटक झापा 5मा परिवर्तनको बाढी आउने दावी गर्छन्। रासोपा कमल गाउँपालिका सभापति केदार चापागाई पार्टीले वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर झापा पठाउनु झापाका लागि गौरवको विषय भएको बताउँदछन्। हिजो राप्रपासँग गठबन्धन भएको थियो। परम्परागत शक्तिलाई हराउन भन्दै नयाँ मान्छे आउँदा पुराना दलबीच गठबन्धन हुन सक्छ उनले भने। जस्तो अवस्था भए पनि प्रतिस्पर्धा कडा हुने देखिन्छ। क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीले गरेका काम र स्थानीय भएका कारण उनलाई केही फाइदा भने हुने उनको बुझाइ रहेको थियो। दर्शकवृन्द, झापा 5मा केपी शर्मा ओली र बालेन शाहको प्रतिस्पर्धा हुने भएको छ। यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। यता धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले कुनै पनि पार्टीमा आबद्ध नहुने बताएका छन्। स्वतन्त्र उम्मेदवारी दिएर 2079 को निर्वाचनमा मेयरमा विजयी भएका हमालले जनताको म्यान्डेट अनुसार 5 वर्ष नगरवासीको सेवा गर्ने बताउँदै कुनै पार्टीमा आबद्ध नहुने बताएका हुन्। सामाजिक सञ्जालमा हमाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्दै प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्ने प्रचार भएपछि उनले भ्रममा नपर्न समेत अनुरोध गरेका छन्। मैले कुनै पनि पार्टी प्रवेश गर्ने योजना बनाएको छैन। मलाई धनगढीका मतदाताले 5 वर्षका लागि स्वतन्त्र मेयरका रूपमा निर्वाचित गराएका हुन्। उनले भने, म धनगढीवासीले दिएको जिम्मेवारी र विश्वासलाई इमान्दारपूर्वक पूरा गर्ने प्रयासमा छु। 5 वर्ष पूरा नहुँदासम्म म कुनै पनि राजनैतिक दलमा लाग्ने छैन। हमालले जनताले दिएको जिम्मेवारी र देखाएको विश्वासमा घात नगर्ने स्पष्ट बताउँदै विभिन्न ढङ्गले आएका निराधार कुरामा विश्वास नगर्न पनि अनुरोध गरेका थिए। यता अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गर्ने भएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सिंहले रासोपा मार्फत नयाँ राजनीतिक अध्यायको सुरुवात गर्न लागेको जानकारी दिएका हुन्। उनले माघ 5 गते जनकपुरमा हुने रासोपाको आमसभामा पार्टी प्रवेश गर्न लागेको जानकारी दिएका छन्। यही माघ 5 गते जगत जननी माता सीताको जन्मस्थल जनकपुर धाममा हुने राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टीको कार्यक्रमबाट आफ्नो नयाँ राजनैतिक अध्यायको सुरुवात गर्दैछु उनले भनेका छन्। देश र मधेसमा रहेको भ्रष्टाचार कुशासन विरुद्ध हिजो स्वतन्त्र रहँदा उठाएको आवाज अब अझ बुलन्द हुनेछ उनले भनेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दायर संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको निर्णयको विरोधमा नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। शनिबार नयाँ बानेश्वर क्षेत्रमा गरिएको प्रदर्शनमा सहभागीहरूले मुद्दा फिर्ता लिने निर्णय गैर कानुनी, अनैतिक र दण्डहीनतालाई प्रश्रय दिने खालको समेत भएको आरोप लगाएका छन्। उनीहरूले राज्यका निकायले शक्तिशालीलाई उन्मुक्ति दिने प्रवृत्ति बढ्दै गएको भन्दै गम्भीर आपत्ति पनि जनाएका थिए। यता नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षले गगन थापालाई पार्टी सभापतिको मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गरेको छ। उक्त समूहको शनिबार सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। निर्वाचन आयोगले हामीलाई बोलाउँदै नबोलाई कुरै नसुनी कांग्रेसबाट निर्णय दिएको छ। उनले भने, उक्त अन्यायपूर्ण निर्णयका आधारमा हामीले कसैलाई सभापति स्वीकार्न सक्दैनौँ। हाम्रा सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का नै हुनुहुन्छ। हामी नै कांग्रेसको आधिकारिक पक्ष हौँ, उनले भनेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा चुनावका प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाउने अन्तिम गृह कार्यमा छ। अधिकांश मुख्य नेताहरूको चुनाव क्षेत्र फाइनल भइसकेको स्रोतले बतायो। रासोपाले यसपटक प्राइमरी इलेक्सन नगरी केन्द्रबाट सिधै उम्मेद्वारहरू छनौट गरिरहेको छ। उम्मेद्वार सिफारिसका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा समिति बनाइएको थियो। उक्त समितिले हिजो फाइनल गरेर आज बस्ने केन्द्रीय समिति बैठकले टुङ्ग्याउने एक नेताले जानकारी दिएका छन्। राजसभाबाट यसअघिको चुनावमा प्रत्यक्षतर्फ जितेका अधिकांश सांसदहरू पुराना स्थानबाट लड्दैछन्। सभापति रवि लामिछाने चितवन 2बाट उम्मेदवारी दिनेछन्। त्यस्तै 2079 सालमा भएको निर्वाचन र त्यसपछि फेरि भएको उपनिर्वाचनमा दुई पटक विशाल मत ल्याएर विजयी बनेका थिए। राजसभाले भावी प्रधानमन्त्रीको रूपमा समेत उभ्याएका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5बाट उम्मेद्वार बन्दैछन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउने ध्येयले उनले सो क्षेत्र रोजेका हुन्। बालेनको चुनावी अभियान 5 गतिबाट सुरु हुँदैछ। उपसभापति डीपी अर्याल काठमाडौँ 9बाट लड्ने तयारी भएको छ। उनी अघिल्लो पटक समानुपातिक सांसद थिए। अर्याललाई काठमाडौँ जिल्ला क्षेत्रीय निर्वाचन समितिले 9 नम्बरबाट सर्वसम्मत सिफारिस गरेको थियो। अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले यसअघि जितेको तनहुँ क्षेत्र नम्बर 1बाट उठ्ने तर्खरमा छन्। 2080 सालमा भएको उपनिर्वाचनमा उनी यो क्षेत्रबाट भारी मतले विजयी बनेका थिए। राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2बाट लड्ने तयारीमा छन्। अघिल्लो चुनावमा उनी यही क्षेत्रबाट तत्कालीन माओवादी अध्यक्ष प्रचण्डसँग भिडेर दोस्रो भएका थिए। बुर्लाकोटी गोर्खा 2कै बासिन्दा समेत हुन्। सहमहामन्त्री विपिन आचार्यको निर्वाचन क्षेत्र निश्चित भइसकेको छैन। उनी दाङ 2 वा काठमाडौँको कुनै क्षेत्रबाट चुनाव लड्ने तयारीमा छन्। यसअघि उनको नाम राजसभाको बन्द सूचीमा खस आर्यतर्फ पहिलो नम्बरमा थियो। आचार्यले बन्द सूचीबाट नाम फिर्ता लिएर प्रत्यक्ष चुनावमा होमिन लागेका हुन्। राजसभा सचिवालय सदस्य विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाटै दोहोरिने तयारीमा छन्। 2079 सालको आम निर्वाचनमा उनी यही क्षेत्रबाट विजयी बनेका थिए। काठमाडौँबाट जितेका राजसभाका अन्य दुई उम्मेद्वार गणेश पराजुली र शिशिर खनालको पनि निर्वाचन क्षेत्र परिवर्तन नहुने सम्भावना छ। पराजुली काठमाडौँ 7 र खनाल 6 नम्बरबाट लड्नेछन्। काठमाडौँ 2बाट चर्चित जित निकालेकी सोभिता गौतमको भने निर्वाचन क्षेत्र फेरिने भएको छ। उनी चितवन 3बाट उम्मेदवारी दिँदैछिन्। काठमाडौँ 2लाई बालेनले होल्ड गरेपछि सोभिताले चितवन रोजेकी हुन्। राजसभा प्रवक्ता मनिष झा सिराहाको 3बाट उठ्ने तयारीमा छन्। उनी यसअघि समानुपातिक सांसद थिए। राजसभाको सचिवालय सदस्य दीपक बोहरा पनि प्रत्यक्षमा भिड्दैछन्। कञ्चनपुर 2बाट उनले टिकट पाउने निश्चित भइसकेको छ। राजसभाका चर्चित नेता गणेश कार्कीले मोरङ 3बाट उम्मेदवारी दिने तयारी गरेका छन्। यो काङ्ग्रेस नेता सुनिल शर्माले अत्याधिक मत ल्याएर जितेको क्षेत्र पनि हो। यहाँको चुनावी भिडन्त पनि रोचक हुनेवाला छ। केन्द्रीय सदस्य हरि रकालले अघिल्लो चुनावमा जितेको चितवन 1बाट पुनः उम्मेदवारी दिँदैछन्। अघिल्लो चुनावमा ललितपुर 3बाट जितेकी डाक्टर तोसीमा कार्की फेरि पनि यही क्षेत्रबाट उठ्ने भएकी छिन्। उनले यो क्षेत्रमा एमालेका अमृत भट्टराई र माओवादीकी पम्फा भूषाललाई हराएकी थिइन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागू नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचन आयोगले सेटिङको आधारमा गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएको दावी गरेका छन्। पार्टी मुख्यालय च्यासलमा सचिवालय बैठक अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शेरबहादुर देउवाको पक्षमा एमालेको समर्थन रहेको बताएका हुन्। उनले भने, सेटिङको आधारमा 1 घण्टाको अन्तरालमा निर्वाचन आयोगले निर्णय गरेको छ, यो बेठिक छ। उनले भने, शेरबहादुर देउवाजीले भन्नुभएको छ, यो कुरामा हाम्रो समर्थन छ। काङ्ग्रेसको विभाजन भनेको लोकतन्त्रमाथिको प्रहार भएको बताए। काङ्ग्रेस र एमालेलाई कमजोर बनाउने र रवि लामिछाने जस्तालाई बलियो बनाउने अन्तर्राष्ट्रिय खेलमा प्रधानमन्त्री सुशीला कार्की रहेको आरोप समेत लगाएका थिए।
त्यस्तै अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्रसँग एकता गरेपछि बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपामा नगई केही समय निष्क्रिय बसेका प्रेम आले अन्तत नेकपामा नै प्रवेश गरेका छन्। नेकपा प्रवेशसँगै आलेलाई 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा कैलाली 5बाट टिकट दिइएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालले हिजो आलेलाई टिकट दिएका हुन्। यसअघि आले डोटीबाट चुनाव जित्दै आएका थिए। उनी लगातार 3 पटक विजयी भएका थिए। र आजको अन्तिम प्रसङ्गतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ सर्लाही 3बाट आगामी प्रतिनिधि सभा निर्वाचन लड्ने भएका छन्। आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2मा भए पनि श्रेष्ठ यसपालि सर्लाही 3बाट चुनाव लड्ने निश्चित भएको उनको सचिवालयले जनाएको छ। श्रेष्ठ 2074को चुनावमा गोर्खा 2मा तत्कालीन नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पराजित भएका थिए। त्यसपछि 2079को चुनावमा त्यहाँबाट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेका थिए। त्यतिबेला डाक्टर भट्टराईले पनि प्रचण्डलाई नै समर्थन गरेका थिए। प्रतिनिधि सभा निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यक्रम रहेको छ। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।